करिब 10 कट्ठा क्षेत्रफलमा रहेको पोखरी भाडामा लिएर सुदीपले 2 वर्षदेखि माछा पालन गर्दै आउनुभएको थियो। उहाँले 4 जातका करिब 6 क्विन्टल माछाका भुरा पोखरीमा राख्नु भएको थियो। ती माछा अहिले 1 किलोभन्दा बढी तौलका भइसकेका थिए। तर पछिल्लो 3 दिनदेखि लगातार वर्षाका कारण पोखरीमा अक्सिजनको मात्रा घट्दा करिब 10 क्विन्टल माछा मरेको उहाँको भनाइ छ। यति धेरै माछा मरेपछि ठूलो नोक्सानी भएको उहाँ बताउनुहुन्छ।
चार जातका माछा हुन्। मरे 10 क्विन्टलभन्दा परसै मरे। अक्सिजनको कमी अनि बादलले गर्दा भन्नुभयो। प्राइस चाहिँ केजीको 400 हो। त्यो माछा 1 केजीभन्दा ओभरै थिए।
पढ्दै कमाउँदै भन्ने उद्देश्यका साथ माछा पालन गर्दै आउनुभएका सुदीपले पालेका माछा सबै मरेपछि ठूलो नोक्सानी भएको तुलसीपुर 12 का वडा अध्यक्ष खुशीराम चौधरी बताउनुहुन्छ। उहाँका अनुसार यस्तो प्राकृतिक विपत्तिबाट किसानलाई नोक्सानी भएपछि स्थानीय सरकारले पनि सहयोगका उपायहरू खोज्ने बताउनुहुन्छ। वडा क्षेत्रभित्र हाल 2 स्थानमा व्यावसायिक रूपमा माछा पालन भइरहेको उहाँको भनाइ छ।
अब पढ्दै र केही कमाउँदै गरौँ भन्ने सोचका साथ जुन रूपमा उहाँहरू मेहनत गर्नुभएको थियो, यो क्षतिको विषयमा हामीले स्थानीय सरकारले गर्नुपर्ने सहयोगको विषयमा हामी कमी गर्दैनौँ। अनि हामीले यहाँबाट कुन कुन ठाउँमा सिफारिस गर्नुपर्छ, कहाँ कहाँ के गर्नुपर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। स्थानीय सरकारबाट कुनै कमी चाहिँ रहँदैन।
सुदीपका अनुसार माछाका भुरा खरिद गर्दा 50,000, दाना खुवाउन 6 लाखभन्दा बढी खर्च भएको र पोखरीको वार्षिक भाडा बापत 75,000 बुझाउनुपर्छ। अहिले माछाको बजार मूल्य प्रति किलो 400 रहेको छ, जसका कारण पनि 10 लाख बढी क्षति पुगेको उहाँको भनाइ छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।